आदरणीय दर्शकवृन्द नमस्कार। स्वागत छ कार्यक्रम डाइट एन्ड डिजिजमा। म रिना थापा। विभिन्न किसिमका रोगहरू लागिसकेपछि बिरामीले आफ्नो खानपानको समय तथा तरिकामा के कस्तो परिवर्तन ल्याउनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर जानकारी दिने कार्यक्रम हो डाइट एन्ड डिजिज। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी गल ब्लाडर स्टोन अर्थात् पित्तथैलीको पत्थरी भनेको के हो र यसका बिरामीले प्रयोगमा ल्याउन सक्ने खानपानको विषयमा जानकारी दिनेछौँ। यसै विषयमा तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा। पित्तथैली हाम्रो शरीरमा रहेको कलेजोको दायाँपट्टि हुने गर्दछ। यस पित्तथैलीमा फोक्सोबाट आउने एक किसिमको बाइल नामक तरल पदार्थ भण्डारण हुने गर्दछ।
पित्तथैली चाहिँ नि अब हाम्रो जुन लिभर भयो नि, लिभरबाट चाहिँ नि पित्त नलीहरू बनेका हुन्छन्। त्यो नलीहरू जो एक आपसमा जोडिएर त्यो नली ठुलो नली हुँदै बाइल डक्ट हुँदै हाम्रो आन्द्रामा गएर त्यसले ओपन हुन्छ। यसमा चाहिँ ल गल ब्ल्याडरको काम, पित्त नलीको काम कहाँ आउँछ भन्दाखेरि जुन यो बन्छ पित्त नली, पित्त जुन बन्दै आउँछ बाइल, त्यो बाइल चाहिँ नि यो गल ब्ल्याडरमा गएर स्टोर भएर बस्छ। र त्यो स्टोर भइसकेपछि जुन बेला हामीले चाहिँ यो चिल्लो कुराहरू खान्छौँ, फ्याटी खानेकुराहरू खान्छौँ, त्यति बेला चाहिँ नि यो गल ब्ल्याडरमा एक किसिमको हर्मोनहरू सेक्रेट भएर त्यो गल ब्ल्याडरलाई कन्ट्याक्ट गरेर त्यो बाइललाई पनि जम्मा भएको गल ब्ल्याडरमा भएको जम्मा भएको बाइल इन्टेस्टाइनमा जान्छ र त्यो बाइल चाहिँ नि तपाईँको खानेकुराहरूसँग सबै मिसिएर हुन्छ। त्यो खानेकुरालाई यो बाइलले चाहिँ आन्द्राबाट एब्जर्ब गर्नलाई चाहिँ हेल्प गर्छ। सो यसले चाहिँ फ्याट डाइजेसनमा चाहिँ नि हेल्प गर्छ। त्यो फ्याट सँगसँगै अरू फ्याट चाहिने कुरा, फ्याटसँग डाइजेस्ट हुने कुराहरू अरू डिफ्रेन्ट पनि हुन्छ, ती सबैलाई चाहिँ एब्जर्ब गर्नलाई चाहिँ यसले हेल्प गर्छ। र इनकेस यो हाम्रो बाइल चाहिँ तल फ्लो भएन भने यो फ्याट एब्जर्प्सन हुनलाई चाहिँ प्रब्लम हुनसक्छ। पित्तथैलीमा डिफ्रेन्ट खालको चाहिँ रोग हुन्छन्। सबैभन्दा धेरै कमनली गर्ने भनेको हामीले पित्तथैलीमा भएको स्टोन हो, जसलाई गल स्टोन डिजिज भन्छौँ होइन। त्यसको लागि गर्ने मैले अघि नै भने कोलिसिस्टेक्टोमी गर्छौँ। त्यसबाहेक कहिलेकाहीँ पित्तथैलीमा सानसानो मासुहरू पलाएका हुन्छन्, त्यसले पनि मान्छेलाई बिरामीलाई दुख्ने सम्भावनाहरू हुनसक्छ, त्यसलाई गल ब्ल्याडर पोलिप भन्छौँ, त्यसको लागि पनि हामीले कोलिसिस्टेक्टोमी भन्छौँ। त्यसबाहेक चाहिँ अर्को अब ठुलो रोग भनेको पित्तथैलीमा भनेको क्यान्सरको रोग हो, गल ब्ल्याडरको क्यान्सर होइन। त्यो पनि हाम्रो एरियामा चाहिँ यो धेरै स्टोन हुने पाउने ठाउँमा अनि हाम्रो यो नर्दर्न इन्डिया हाम्रो एरियामा चाहिँ एकदम धेरै हुने चिज हो। र त्यो क्यान्सर भनेको चाहिँ एकदमै नराम्रो, एकदम जटिल किसिमको स्थिति हो।
बाइल तरल पदार्थ हाम्रो शरीरमा धेरै प्रकारले प्रयोगमा आउने गर्दछ, तर यदि कुनै पनि कारणले यो प्रयोगमा आएन भने पत्थरी अथवा ढुङ्गा जस्तै पित्तथैलीमै जम्मा भएर भण्डारण हुने गर्दछ, जसलाई हामी पित्तथैलीको पत्थरी भन्ने गर्दछौँ।
यो बाइलमै बन्ने कुरा भयो होइन। बाइल भनेको चाहिँ नि हाम्रो जुन लिभरबाट चाहिँ नि हाम्रो खाना पचाउनलाई जुन इन्टेस्टाइनमा जानुपर्ने कुरा हो, त्यो चाहिँ गल ब्ल्याडरमा गएर स्टोर हुन्छ। त्यही बाइलमा चाहिँ हाम्रो जुन कोलेस्ट्रोल भन्ने जुन कम्पोनेन्ट हुन्छ अथवा अरू बिलिरुबिन भन्ने अरू पिगमेन्ट्सहरू हुन्छन्, यसको मात्रा चाहिँ नि त्यसमा भएको चाहिने भन्दा बढी मात्रा भयो भने चाहिँ त्यो चाहिँ बाइलबाट डिपोजिट हुन थाल्छ त्यहाँनिर होइन। अनि भएपछि त्यो बिस्तारै बिस्तारै थोरै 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 गरेर जम्मा हुँदै जम्मा हुँदै गयो भने त्यसले पछि गएर स्टोन बनाउन जान्छ। एकदम कन्सन्ट्रेसन चाहिँ बढी हुन थाल्यो भने त्यहाँ चाहिँ नि स्टोन बन्न थाल्छ।
पित्तथैलीको पत्थरी दुई प्रकारका हुन्छन्। एक, कोलेस्ट्रोलले गर्दा हुने, जसमा 80% कोलेस्ट्रोल पत्थरीमा पाइन्छ र यसलाई कोलेस्ट्रोल पित्तथैलीको पत्थरी भनिन्छ। दुई, पिगमेन्ट पित्तथैलीको पत्थरी, जसमा हाम्रो शरीरमा रहेको रातो रक्तकोष कम हुँदा हुने गर्दछ।
गल स्टोनको अब सिम्पली भन्दाखेरि हामीले युजली दुई प्रकारको भन्छौँ। एउटा चाहिँ कोलेस्ट्रोल स्टोन र जसमा चाहिँ कोलेस्ट्रोलको मात्रा एकदमै धेरै हुन्छ, अर्को चाहिँ पिगमेन्ट स्टोन भनेर भन्छौँ, जसमा चाहिँ बिलिरुबिन अरू पिगमेन्ट क्याल्सियम ग्लुकोनेट भन्ने डिफ्रेन्ट खालको कोलेस्ट्रोल बाहेकको अरू चिजहरू पनि धेरै मिसिएको हुन्छ। धेरैजसो अब यो कमन हुने चाहिँ अब कोलेस्ट्रोल स्टोनै हो होइन। अब जस्तो खानपिनसँग एकदमै धेरै फ्याट डाइट अथवा पेसेन्टको अलरेडी रिस्क फ्याक्टरहरू छ, ओबिस छ, फिमेलहरूमा धेरैमा चाहिँ कोलेस्ट्रोल स्टोनै हुन्छ। र कसै कसैमा जसले इन्फेक्सनले गर्दा चाहिँ जुन प्रिसिपिटेट गर्छ त्यस्तोहरूमा चाहिँ नि पिगमेन्ट स्टोनहरू बन्न सक्ने हुन्छ। अथवा जसलाई कसै कसैलाई जुन सानो बच्चाहरूमा देखिने होइन, जसलाई चाहिँ हेमोलाइटिक भन्छौँ, रगत सम्बन्धी कुनै त्यस्तो डिजिज छ भने पनि उहाँहरूलाई पनि यो पिगमेन्ट स्टोनहरू बन्न सक्ने सम्भावना हुन्छ। तर ठ्याक्क यही कारणले यसरी छुट्याउन चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ। अब गल ब्ल्याडरकोमा भएको स्टोनको लागि मात्र भनेर त्यस्तो खास त्यस्तो स्पेसिफिक मेडिसिनहरू धेरै छैनन्, खासै त्यस्तो औषधिहरू राम्रो बनेको छैनन्। अनि अब हामीले दिने दबाई भनेको पेन किलरहरू दिने हो, त्यो चाहिँ दुख्दाखेरि कम गर्ने दिने हो, ग्यास्ट्रिकको दबाईहरू दिन्छौँ होइन। र यसको लागि त अपरेसनै गर्नुपर्छ।
अब कहिलेकाहीँ अपरेसनै गर्न नसकिने स्थितिमा, जस्तो बिरामीको चाहिँ मुटुको रोग, छातीको रोग अथवा उमेरको कारणले गर्दा, केही कारणले गर्दा चाहिँ अपरेसनै गर्न नमिल्ने छ भने त्यस्तो अवस्थामा एक दुईवटा औषधिहरू छन् जुन चाहिँ हामीले ट्राई गर्छौँ। तर त्यस्तो एकदमै इफेक्टिभ दबाईहरू यो अपरेसन के अरे I mean औषधिले ठिक हुने भन्ने दबाईहरू सायद अहिलेसम्म बनेको त्यस्तो छैन कुनै। स्टोन चाहिँ अब बेसिकली मैले भने अब धेरै चाहिँ कोलेस्ट्रोल स्टोन हुन्छ, केही चाहिँ अब त्यसपछि यो पिगमेन्ट स्टोन हुन्छ र कुनै कुनैमा चाहिँ कोलेस्ट्रोल र जुन मैले पिगमेन्ट भने बिलिरुबिन पिगमेन्ट्सहरू होइन, अरू चाहिँ डिफ्रेन्ट खालको चाहिँ कम्पोनेन्टहरू हुन्छन्, त्यो मिसिएर बनेकोलाई चाहिँ हामीले मिक्स्ड स्टोन भन्छौँ। त्योसँग चाहिँ अब यो थाहा पाउनुको अर्थ चाहिँ बिरामीमा के कारणले गर्दा भएको रहेछ भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ। तर यसले यो थाहा पाएर उपचारमा चाहिँ खासै धेरै फरक चाहिँ पर्दैन, किनभने जुनसुकै स्टोन भए पनि सिम्टम त्यही लिएर आउने हो सबैले, त्यही दुख्ने नै हुन्छ होइन, सिमिलर काइन्डको हुन्छ र अब उपचार पनि पित्तथैली नै झिकेर नै फाल्नु, कोलेसिस्टेक्टमी नै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब एक किसिमको अब ऱ्यापिड वेट लस भनेको चाहिँ यो पनि एक किसिमको चाहिँ रिस्क फ्याक्टर हो। अनि कोही मान्छे मोटो मान्छे एकदमै weight loss, fast weight loss गर्यो भने त्यसमा चाहिँ के हुन्छ भने जुन बाइल चाहिँ बन्छ नि, जुन पित्त, त्यो चाहिँ स्ट्यासिस हुन्छ, त्यो गलब्लाडरमा गएर जम्मा भएर बस्छ, त्यो युज भएन होइन, नखाँदाखेरि त्यो गलब्लाडरमा गएर रहिरहने भयो। त्यो स्ट्यासिस भइरह्यो भने चाहिँ त्यसमा भएको कोलेस्ट्रोल अथवा पिगमेन्ट तिनीहरू चाहिँ कन्सन्ट्रेसन धेरै बढ्छ र त्यो त्यहीँ डिपोजिट भएर बस्छ र त्यसले बिस्तारै चाहिँ स्टोन बनाउनुतिर लाग्छ। गलब्लाडरको फङ्सन राम्रो हुँदैन, त्यो फङ्सन राम्रो नहुने भनेको चाहिँ त्यहाँ चाहिँ स्टोन बन्न सक्ने सम्भावना भयो।
परिवार नियोजनको चक्की दैनिक रूपमा प्रयोग गरेमा, शरीरमा मेलाटोनिनको मात्रा कम भएमा, शरीरमा रहेको रातो रक्तकोषको कमी भएमा, शरीरमा कोलेस्ट्रोल अथवा बिलिरुबिन धेरै भएमा, कलेजोको कुनै पनि रोग भएमा, पित्त थैलीमा कीटाणुको संक्रमण भएमा आदि पित्त थैलीको पथरी हुने मुख्य कारणहरू हुन्।
गलस्टोन अब यो अब एकदमै कम्प्लिकेटेड छ, ठ्याक्कै अब सबै यसमा एक्सप्लेन गर्न अलिक गाह्रै हुन्छ होइन, यो डिफ्रेन्ट तरिकाले हुन्छ। अब चाहिँ रिस्क फ्याक्टरहरू के के हो भन्ने कुरा हो, कुन अवस्थामा हुनसक्छ भने अब यो एउटा कुनै एउटा मात्र फ्याक्टरले चाहिँ यो गलब्लाडरमा स्टोन बन्छ भन्ने छैन, धेरैवटा फ्याक्टरको मिक्सर हुन्छ त्यसमा चाहिँ नि। जस्तो कसैको फ्यामिली हिस्ट्री नै छ होइन, कसैको फ्यामिलीमा नै गलब्लाडर गल स्टोन बन्ने छ र त्यो मान्छेमा रिस्क फ्याक्टर अरू जस्तो अलिकति मोटोपना छ, अलिक ओबिस छ र कहिलेकाहीँ जस्तो प्रेग्नेन्ट लेडिजहरूमा पनि अलिक बढी हुन सक्ने सम्भावना हुन्छ। पहिला पहिला एकदम फिमेल भनेर भन्थ्यौँ, फ्याट फर्टाइल फिमेल 40 भनेर त्यसरी भन्थ्यौँ, त्यो एजको मान्छेहरूलाई फिमेलहरूलाई चाहिँ बढी हुन सक्ने सम्भावना हुन्छ भनेर भन्थ्यौँ। र तर आजभोलि चाहिँ हामीले अब यो जोसुकैमा पनि देखिरहेका छौँ, सानो बच्चादेखि लिएर होइन ठुलो जसमा पनि हामीले स्टोन भएको देख्छौँ। त्यसबाहेक चाहिँ कसै कसैलाई अब जस्तो कुनै अब हेरिटेटेड कुनै रोग लागेको छ, लिभरको डिजिज भएको छ अथवा कुनै कारणले गलब्लाडरको फङ्सन राम्रो भएको छैन भने अनि उहाँहरूलाई चाहिँ यो स्टोन हुन सक्ने सम्भावना हुन्छ। सुरुमा के हुन्छ भने त्यहाँनिर स्ट्यासिस भन्छौँ, हाम्रो पित्त थै नली छ, पित्त चाहिँ नि त्यहाँ चाहिँ जम्मा हुँदै जान्छ, राम्ररी फ्लो हुँदैन। त्यसैमा पहिला सबै यो धुलो धुलो बनेर स्लज भन्छौँ, स्लज भन्छ सानोतिनो, पछि गएर त्यही स्लज चाहिँ राम्ररी चाहिँ त्यहाँ गलब्लाडरबाट खाली मतलब एम्टी भएन भने त्यो चाहिँ पछि गएर ठुलो ठुलो ठुल्ठुलो ढुङ्गा हुन जान्छ होइन। त्यो पनि एउटा रिस्क फ्याक्टर हो, त्यसैले मात्र हुन्छ भन्ने होइन। जस्तो यो पिल्स खाँदाखेरि चाहिँ गलब्लाडरको मोटिलिटीहरू कम हुनसक्छ, त्यस्तोहरूमा चाहिँ यसले अरू नर्मललाई भन्दा चाहिँ नि त्यो खानेहरूमा चाहिँ अलिकति चाहिँ गल स्टोन बनाउन सक्ने रिस्क चाहिँ बढाउँछ यसले। यो एक्ज्याक्टली अब एउटा त्यस्तो एकदमै धेरै हामीले चाहिँ कुरा गर्ने चिज होइन त्यो। अनि धेरै देखिएका रिस्क फ्याक्टरमा त्यो किताबमा लेखेको छन् होइन। मेलाटोनिन भनेको एउटा चाहिँ अब हाम्रो किसिममा निक्लेको एउटा चाहिँ के भने हर्मोन जस्तो कुरा भनौँ, त्यस्तो कम हुनेहरूमा त्यस्तोहरूमा पनि अब यो बन्न सक्छ भनेर भनेको, तर एक्ज्याक्ट चाहिँ कसरी बन्छ के बन्छ खासै त्यस्तो धेरै क्लियर चाहिँ छैन। एज भएको भन्दा पनि यो 40sतिर चाहिँ र प्लस ओबिज मान्छेहरूमा चाहिँ नि यो हुन सक्ने अब सम्भावना बढी हुन्छ भनेर भन्थ्यौँ हामीले होइन। अब त्यसको ठ्याक्क एक्ज्याक्टली कज के हो त अब भन्न गाह्रो हुन्छ, सायद डाइटसँग रिलेटेड अथवा चाहिँ नि हाम्रो गल ब्ल्याडरको फङ्सनसँग रिलेटेड अथवा शरीरमा कोलेस्ट्रोलको मात्रा बढी भएर अथवा बाइल चाहिँ नि जुन हाम्रो हुन्छ एकदम कन्सन्ट्रेट भएर सायद त्यसैको कारणले गर्दा चाहिँ स्टोनहरू धेरै बन्ने होला। अब रिस्क फ्याक्टर मैले भने यो चाहिँ रिस्क फ्याक्टर भनेको चाहिँ यस्तो त्यो अवस्थामा हुन सक्ने सम्भावना बढी हुन्छ भनेको। जस्तो मैले भने पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ फर्टाइल 40 फिमेल होइन मा चाहिँ त्यस्तो हुने सम्भावना हुन्छ भनेर भन्थ्यौँ। अहिले पनि हुन्छ त्यस्तो, ओबिस पेसेन्टहरूमा हुन्छ, कुनै कुनै सर्टेन खालको दबाईहरू खाइरहेको मान्छेमा पनि हुनसक्छ। कुनै पनि कारणले गल ब्ल्याडरको मोटिलिटी जुन गल ब्ल्याडर खुम्चिने, गल ब्ल्याडरको कन्ट्र्याक्सनमा चाहिँ फरक पऱ्यो भने त्यसले पनि त्यहाँ स्टोन बन्न सक्ने सम्भावना हुन्छ। त्यसबाहेक अब चाहिँ लिभरको डिजिज भएकोहरूमा पनि हुनसक्छ, प्रेग्नेन्सीमा पनि इटसेल्फ पनि चाहिँ यो स्टोन बन्न सक्ने सम्भावना हुन्छ। तर यो सबै भन्दाखेरि पनि एक्ज्याक्टली चाहिँ कसलाई हुन्छ कसलाई हुँदैन चाहिँ कहिलेकाहीँ छुट्याउन गाह्रै हुनसक्छ। त्यसैले जो पनि चाहिँ यो स्टोन बनाउन सक्ने रिस्कमा चाहिँ हुन्छ।
पेटको माथिल्लो भाग दुख्ने, रिङ्गाटा लाग्ने, ज्वरो आउने, बान्ता आउने, जन्डिसको लक्षण देखा पर्ने, खाना पचाउन गाह्रो हुने, झाडा पखाला लाग्ने, वाकवाकी लाग्ने, शरीरको दायाँपट्टिको काँध र ढाड दुख्ने आदि पित्तथैलीको पत्थरी भएपछि देखिने लक्षणहरू हुन्।
मेन लक्षण चाहिँ नि जस्तो धेरै जसो बिरामीलाई चाहिँ क्रोनिक प्रब्लम हुन्छ। क्रोनिक प्रब्लम भनेको लामो समय हुने, त्यसमा चाहिँ नि युजली माथिको पेटमा, दाहिनेतिरको माथिको पेटमा अथवा बिचको माथि पेटमा दुख्ने, अनि स्पेसल्ली चिल्लो चिजहरू खाएपछि बढी अप्ठ्यारो हुने, पेट ढुस्स हुने, डकार एकदम धेरै आउने, अनि धेरैलाई चाहिँ ग्यास्ट्रिकको जस्तै सिम्टम हुने, पेट पोलेको जस्तो हुने, होइन, स्पेसल्ली चिल्लो चिज खाएपछि चाहिँ यस्तो बढ्ने हुने सिम्टम चाहिँ धेरै हुन्छ। र कहिलेकाहीँ बिचमा आफै हराएर पनि जान्छ, पेन किलर खायो भने हराउँछ, फेरि आउने हराउने आउने हराउने लामो समयसम्म पनि हुनसक्छ। यो चाहिँ एकदम कमन भयो, क्रोनिक सिम्टम्स भनेर भन्छौँ, यसलाई बिलियरी कोलिक पनि भन्छौँ। तर कहिलेकाहीँ चाहिँ यसको एक्युट एट्याक भएर बेसकन दुखेर ज्वरो नै आउने गरेर दुखाइ नै कम नहुने गरेर पेसेन्टहरू हस्पिटलै पनि आइपुग्न सक्छन्, जसलाई चाहिँ एक्युट एट्याक भनेर भन्छौँ। अब जन्डिस भनेको गल ब्ल्याडर गल स्टोनले मात्रै चाहिँ जन्डिस हुँदैन। त्यो चाहिँ यदि गल ब्ल्याडरमा भएको जुन पित्तथैलीमा भएको स्टोन चाहिँ नि त्यसले स्टोनले यदि नलीलाई पनि ब्लक गर्यो अथवा त्यो स्टोन झरेर पित्त नलीमा गएर अड्क्यो भने त्यस्तो अवस्थामा चाहिँ जन्डिस हुनसक्छ। गल ब्ल्याडरमा मात्रै स्टोन छ भने चाहिँ युजली जन्डिस चाहिँ हुँदैन। र पित्त थैलीको जुन यो गल ब्ल्याडरको गल स्टोनको पेन हामीले चाहिँ धेरै जसो दाहिने राइट अप्पर क्वाड्रेन्ट भन्छौँ, दाहिने कोखा माथि हुन्छ। कसै कसैको त्यसलाई त्यसको पेन दुखाइ चाहिँ दाहिने सोल्डरतिर अथवा राइट ब्याकतिर पनि जान्छ, त्यसलाई चाहिँ रिफर्ड पेन भन्छौँ कि त्यो चाहिँ त्यसमा त्यहाँ नसा जुन हामीलाई सप्लाई गर्ने हुन्छन्, गल ब्ल्याडरमा सप्लाई गर्ने र त्यो एरियामा सप्लाई गर्ने नसाहरू एकै ठाउँबाट आएका हुन्छन्। त्यही भएर गल ब्ल्याडरमा पेन हुँदा ब्याकमा पनि जाने अथवा दाहिने माथि कुमतिर पनि जाने सम्भावना हुन्छ। कसै कसैलाई अब चाहिँ खाना अपस हुने, स्पेसली चिल्लो चिज खाँदाखेरि अप्ठ्यारो हुन सक्ने, होइन, इन्डाइजेसन भएको जस्तो सिम्टमहरू हुन सक्छ। यो पनि एक किसिमको अब पित्तथैलीमा भएको स्टोनको सिम्टम मध्येमै पर्छ।
अल्ट्रासाउन्ड, पेटको सिटी स्क्यान, पित्तथैलीको परीक्षण, रगतको परीक्षण आदि परीक्षणले पित्तथैलीमा पत्थरी भए या नभएको थाहा पाउन सकिन्छ।
धेरै जसो कन्डिसनमा चाहिँ बिरामीको हिस्ट्री लिएर बिरामीको जुन यस्तो टिपिकल यो सिम्टम आउँछ, दाहिने कोखामा दुख्ने, चिल्लो खाएपछि अप्ठ्यारो हुने, पेट ढुस्स हुने, यी सबै सिम्टमहरू आएपछि ग्यास्ट्रिक जस्तो सिम्टम छ भने हामीले शङ्का गर्छौँ, ए उहाँलाई स्टोन भएछ कि भनेर। र धेरै जसो 90-95% कन्डिसनमा चाहिँ भिडियो एक्सरे गरेर अल्ट्रासाउन्ड भन्छ जुन हामीले त्यो गरेर हामीले स्टोनलाई पत्ता लगाउन सक्छौँ। युजली स्टोन छ भनेर चाहिँ रगतबाट चाहिँ थाहा हुँदैन, तर रगतबाट हामीले गर्ने कारण चाहिँ के छ भने त्यसले पित्तथैलीमा स्टोनले त्यसबाहेक अरू केही कम्प्लिकेसन पनि गर्यो कि, पित्त नलीमा झऱ्यो कि, अथवा त्यसले अरू प्याङ्क्रियाटाइटिस भन्ने केही समस्या दियो कि भन्नलाई चाहिँ हामीले रगतको जाँचहरू गर्छौँ, अथवा एकदम कस्तो खालको एट्याक भएको, एकदम एक्युट नराम्रो खालको हो भन्नलाई ब्लडको जाँच गर्छौँ। तर पित्तथैलीमा स्टोनलाई डायग्नोस गर्नलाई चाहिँ हामीले अल्ट्रासाउन्डकै आधारमा हामीले गर्छौँ। गल ब्ल्याडरमा भएको स्टोनको लागि मात्र हामीले इआरसिपी गर्दैनौँ, होइन। यो चाहिँ के बुझ्न जरुरी छ भने इआरसिपी भनेको चाहिँ नि युजल्ली पित्तथैलीमा भएको स्टोन पित्त नलीमा गइसकेपछि त्यसमा गएको देखिसकेपछि नलीमा भएको स्टोन निकाल्नलाई चाहिँ हामीले इआरसिपी भन्ने जुन एक किसिमको इन्डोस्कोपिक प्रविधि हो, जसबाट चाहिँ नलीमा भएको स्टोनलाई निकाल्न सक्छौँ। सबै गल स्टोन भएको बिरामीहरूको लागि चाहिँ नि यो इआरसिपी भन्ने गर्नु पर्दैन। अहिलेको अवस्थामा चाहिँ नि गल ब्ल्याडरमा स्टोन छ र सिम्टम भएको दुखेको छ भने हामीले प्रायः सबैलाई अपरेसन शल्यक्रिया गरेर पित्तथैली झिक भन्छौँ, जसलाई हामीले ओपन के अरे कोलिसिस्टेक्टोमी भन्छौँ, होइन, पित्तथैलीको शल्यक्रिया। र आजभोलि 90-95% यो सर्जरीहरू चाहिँ प्रायः जसो जहाँ जहाँ ल्याप्रोस्कोपिक सर्जरी हुन्छ ठुला हस्पिटलहरूमा धेरै ठाउँमा चाहिँ हुन्छ आजभोलि, त्यसलाई चाहिँ हामीले ल्याप्रोस्कोपी विधिबाट चाहिँ हामीले यो निकाल्छौँ। र जहाँ चाहिँ ल्याप्रोस्कोपी छैन, कुनै कुनै ठाउँमा ल्याप्रोस्कोपिक विधिहरू नभएको ठाउँमा त्यो छैन भने अथवा ल्याप्रोस्कोपी गर्दा गर्दै गाह्रो पर्यो, अप्ठ्यारो पर्यो भने त्यस्तो अवस्थामा चाहिँ हामी चिरेर चाहिँ जसलाई ओपन कोलिसिस्टेक्टोमी भन्छौँ, चिरेर हामीले अपरेसन गर्छौँ। शल्यक्रियाको बेनिफिट भनेको अपरेसन गरिसकेपछि बिरामीको जुन दुख्ने सिम्टम्स एउटा हरायो, त्यो सबभन्दा ठुलो कुरा भयो। त्यसबाहेक चाहिँ अपरेसन नगरेर कहिलेकाहीँ राखिराख्दाखेरि त्यो स्टोनले हुन सक्ने कम्प्लिकेसनहरू कहिले थोरै समस्या थोरै मान्छेमा हुनसक्छ, 5-10%मा त्यो कम्प्लिकेसन, तर भयो भने कहिलेकाहीँ त्यसले ठुलो रूप लिन सक्छ। त्यो ठुलो रूप लिँदाखेरि कहिलेकाहीँ जस्तो प्याङ्क्रियाटाइटिस भन्छौँ, प्याङ्क्रियासको इन्फेक्सन हुने अथवा पित्तनलीमा भन्ने कोलान्जाइटिस भन्छौँ, यसले गर्दा हुने जुन कम्प्लिकेसन हुन्छ त्यसले कहिलेकाहीँ बिरामीको ज्यान पनि जान सक्छ। त्यही भएर त्यो अपरेसन गरेर फालिसकेपछि चाहिँ यी सबै कम्प्लिकेसनहरूबाट बचियो। र आजभोलि एकदम धेरै हुने चिज हो यो, कमनली हुने चिज हो र एक किसिमले यो सर्जरी सेफ पनि भएको भएर र बिरामीलाई अपरेसन गराउनुमा नै धेरै फाइदा हुन्छ। पित्तथैलीको चाहिँ नि हामीले गल ब्ल्याडर भन्छौँ, त्यसको सर्जरी जुन गर्छौँ एकदमै धेरै कमन हुने चिज हो, होइन। टिचिङ हस्पिटलमा मात्रै हामीले एभ्रिडे 2 देखि 3 वटा गर्छौँ भनेपछि ठुला ठुला हस्पिटलहरूमा, होइन, काठमाडौँका अथवा मेन सहरका hospital, private hospital, government hospital, ठुल्ठुला हस्पिटलहरूमा चाहिँ एकदम धेरै कमनली हुने चिज हो।
यो चाहिँ नि पित्तथैलीको सर्जरी अथवा हामीले कोलिसिस्टेक्टमी भन्छौँ। त्यो चाहिँ नि पित्तथैलीमा स्टोन, जहाँ चाहिँ गल ब्ल्याडरमा स्टोन हुन्छन् त्यसको लागि गर्ने सर्जरी हो। अनि 90-95% चाहिँ यो स्टोनको लागि नै गरिन्छ। गल ब्ल्याडरभित्र स्टोन बन्छन्, ढुङ्गा नै बन्छन्, त्यो चाहिँ नि अब कोलेस्ट्रोलले गर्दा हुने स्टोन अथवा त्यसमा चाहिँ अरू पनि मिसिएर हामीले चाहिँ पिगमेन्ट स्टोन भन्छौँ, डिफ्रेन्ट तरिकाका स्टोन हुन्छन् हो, त्यसको लागि गर्ने सर्जरी चाहिँ कोलिसिस्टेक्टमी हो। त्यसबाहेक चाहिँ कहिलेकाहीँ हामीले यो पित्तथैलीमा स्टोन बाहेक पनि कहिलेकाहीँ हामीले सानोतिनो मासु पलाउँदा हामीले त्यसले पनि दुख्यो भने हामीले गल ब्ल्याडर पोलिप भन्छौँ, त्यसको लागि पनि स्टोनको लागि जस्तै गर्ने सर्जरी कोलिसिस्टेक्टमी हामी गर्छौँ।
खान मिल्ने कुराहरू: फाइबरयुक्त खानेकुरा जस्तै हरियो सागसब्जी, फलफुल खाने, समय समयमा थोरै थोरै खानेकुरा खाइरहने, शरीरलाई पुग्ने प्रशस्त मात्रामा पानी पिउने, गेडागुडीको झोल पिउने, सेतो मासु आदि पित्तथैलीको पत्थरी भएको बेला खान मिल्ने कुराहरू हुन्।
खानालाई त्यस्तो खासै धेरै बार्नुपर्ने हुँदैन, तर यो गल स्टोन भएको बिरामीमा चाहिँ नि चिल्लो चिजहरू खाँदा, फ्याटी डाइट खाँदा चाहिँ यो अलिकति सिम्टमहरू बढ्छ। चिल्लो चिज खाँदा चाहिँ दुखाइहरू बढ्ने भएको अथवा कहिलेकाहीँ एट्याक पनि गराइन सक्ने भएको भएर बिरामीलाई सकेसम्म अपरेसन नगरेसम्म चाहिँ हामी यो चिल्लो चिजहरू चाहिँ एभोइड गर्ने, आफूलाई दुखाउने चिजहरू चाहिँ एभोइड गर्ने भनेर भन्छौँ होइन। अपरेसन गरिसकेपछि पनि केही समय 1-2 हप्ता चाहिँ कसलाई गाह्रो हुन्छ र पछि अपरेसन भइसकेपछि चाहिँ धेरैलाई खासै खानुसँग केही सम्बन्ध हुँदैन। यसमा हामीले किडनीको स्टोनसँग चाहिँ यो सम्बन्धित हुन्छ, पानी धेरै खायो भने सानतिना ढुङ्गाहरू जान सक्ने भन्ने, तर गल ब्ल्याडरको स्टोन चाहिँ पानी खानुसँग त्यस्तो धेरै खासै सम्बन्ध हुँदैन। पानी खानु पऱ्यो, एडिक्वेट खानु पऱ्यो, त्यो त नर्मल कुरा भयो, तर पानी खाएर जाने भन्ने त्यस्तो चाहिँ हुँदैन यसको लागि।
चिल्लो बोसो भएको खानेकुरा, धेरै गुलियो, क्याफिनेटेड ड्रिङ्क जस्तै कफी, रातो मासु, बेकरी आइटम जस्तै डोनट, कुकिज, मद्यपान आदि पित्तथैलीमा पत्थरी भएको बेला बिरामीले खान नमिल्ने कुराहरू हुन्।
अरू खान नमिल्ने भन्दा पनि अब रेगुलर डाइट, आफ्नो ब्यालेन्स डाइट खानु पऱ्यो, इक्वल अब तपाईँको कार्बोहाइड्रेट, प्रोटिन होइन, भाइटामिन्स सबै सागसब्जी सबै मिसाएर सबै खानु पऱ्यो। खालि फ्याटी डाइट मात्र धेरै खानु भएन होइन, कार्बोहाइड्रेट पनि एकदमै कम पनि खानु भएन, ब्यालेन्स डाइट खाएर बस्नु पऱ्यो। त्यही भएर त्यस्तो रेगुलर खानेकुराहरूमा यो खानु नखानु भन्ने छैन, खालि एकदम धेरै फ्याटी चिज खाँदा चाहिँ सिम्टम चाहिँ बढ्न सक्ने भएको भएर त्यो चाहिँ नखाऊ भनेर भन्छौँ। अब रेड मिट भनेको अब यिनीहरू चाहिँ अब धेरै सायद फ्याटी हुने भएको भएर, कोलेस्ट्रोल हुने भएको भएर सायद जसले गर्दा चाहिँ यो हुन सक्ने सम्भावनाहरू होइन, शरीरमा कोलेस्ट्रोल पनि बढाउने, स्टोनहरू पनि बढ्न सक्ने सम्भावना त्यस्तो भएको भएर सायद यसरी यो चाहिँ कम गर्ने भनेको होला रेड मिट चाहिँ।
भोको नबस्ने, शरीरको तौल धेरै भए बिस्तारै घटाउने, एकैचोटि धेरै खाना नखाएर समय समयमा थोरै थोरै खाइरहने, दैनिक रूपमा व्यायाम गरिरहने, आफूलाई धेरै गाह्रो भएमा डाक्टरको सल्लाह लिने आदि जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने कुराहरू हुन्।
चाहिँ अब धेरै क्याफिनेटेड ड्रिङ्कहरू चाहिँ खानु हुँदैन भनेको। एक्सर्साइजसँग डाइरेक्ट रिलेटेड नभए पनि एक्सर्साइज, डाइट यी कुराहरूले जुनसुकै रोगहरूलाई पनि सहयोग गर्छ होइन, जुनसुकै रोगहरूलाई पनि यसले चाहिँ कम गर्नलाई हेल्प गर्छ। अब एउटा त रोग लाग्नै नदिनु राम्रो होइन, तर मैले भने अब कतिवटा रिस्क फ्याक्टर भए तापनि कसलाई यो हुन्छ भनेर एक्ज्याक्टली भन्नै गाह्रो हुन्छ, जोसुकैलाई पनि हुन सक्ने भयो। तैपनि अब ब्यालेन्स डाइट खाने, एक्सर्साइज गर्ने, हेल्दी बस्ने, त्यो बस्यो भने चाहिँ केही हदसम्म भए पनि यो अब स्टोन बनाउनुबाट चाहिँ अब चाहिँ कम गर्न सकिन्छ। अथवा कुनै रिस्क फ्याक्टर छ, जस्तो कसैले लामो समय कुनै त्यस्तो तपाईँले अघि नै भन्नुभयो होइन, ओरल कन्ट्रासेप्टिभ पिल्स लामो समय खाइरहेछ भने अब त्यसलाई कन्ट्रोल गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ भने त्यो गर्न सकिन्छ। अरू त्यो एकदमै धेरै चाहिँ यसलाई प्रिभेन्ट गर्न सक्ने धेरै कुरा चाहिँ हुँदैन, तर बरु भइसकेपछि चाहिँ सिम्टम देखिएपछि चाहिँ बरु बेलैमा यसको उपचार चाहिँ गर्नतिर लाग्नुपर्ने हुन्छ।
हाम्रो जुन चाहिँ यो रोग लागिसकेपछि हामीले खानाहरू चाहिँ एकैचोटि धेरै
अब यो सिम्टम भइसकेपछि चाहिँ नि अब गल ब्ल्याडरमा स्टोन भनेर देखिसकेपछि चाहिँ नि सर्जनको सल्लाह लिनुपर्छ र चाहिँ जतिसक्दो चाँडो चाहिँ नि यसको शल्यक्रिया गरेर गल ब्ल्याडरलाई चाहिँ हामीले निकाल्नुपर्छ। अदरवाइज चाहिँ अब दुखिसकेको छ र समयमै निकालेन भने कहिलेकाहीँ यो सानो मतलब इन्टरमिडिएट खालको एउटा शल्यक्रिया हो, पछि कम्प्लिकेसन भयो भने यसले धेरै ठुलो रूप लिन सक्छ। त्यसरी बेलैमा चाहिँ सर्जनसँग कन्सल्ट गरेर अपरेसन गर्ने नगर्ने भनेर सल्लाह लिइहाल्नुपर्छ। पित्तथैलीको हामीले अपरेसन सर्जरी चाहिँ दुई तरिकाले गर्छ, मतलब दुई तरिकाले गर्छौँ युजली, तर धेरैजसो कन्डिसनमा चाहिँ नि आजभोलि धेरै ठाउँमा ठुल्ठुलो हस्पिटलहरूमा, private hospital, government hospital, medical कलेजमा चाहिँ यो ल्याप्रोस्कोपिक विधिको चाहिँ डेभलप भएको भएर, एभाइलेबिलिटी भएको भएर चाहिँ धेरैजसो चाहिँ ल्याप्रोस्कोपिक विधिबाट गर्छौँ, जसको फाइदा चाहिँ नि एकदम सानो घाउहरू हुन्छ शरीरमा होइन, र आज अपरेसन गरेको छ भने धेरैजना बिरामी चाहिँ 2 देखि 3 दिनभित्रमै घर जान पाउँछन्।
त्यसको चाहिँ एकदम धेरै ठुलो फाइदा भयो, बिरामीलाई दुख्ने पनि कम हुन्छ र दाग पनि कम हुन्छ। तर अब जहाँ सबैतिर नभएको खण्डमा होइन, ल्याप्रोस्कोपीको विधि नभएको खण्डमा अथवा अपरेसन गर्दा गर्दै गाह्रो पर्यो भने त्यस्तो अवस्थामा हामी चिरफार गरेर गर्छौँ, जसलाई ओपन कोलेसिस्टेक्टोमी भन्छ। अब त्यो गर्नु पर्यो भने चाहिँ अलिकति घाउ ठुलो हुने, बिरामी अस्पतालमा धेरै दिन बस्न पर्ने र पछि पनि अलिकति घाउहरूले अलिक दुःख दिने सम्भावना रहन्छ। र यो अपरेसन चाहिँ एक किसिमले अब धेरै हुने भएको भएर अब एक किसिमले सेफ सर्जरी नै हो। तर कहिलेकाहीँ अब सेफ सर्जरी भए पनि सयौँमा एक दुईजनामा चाहिँ भित्र अब शरीरको बनावट, भित्र गल ब्ल्याडर एकदम सुन्निएको कन्डिसनमा, पित्तथैली सबैतिर आन्द्रासँग तासिएको कन्डिसनमा, त्यहाँको नलीहरू एक आपसमा तासिएको कन्डिसनमा कहिलेकाहीँ अपरेसन गर्दाखेरि चाहिँ नि समस्या आउन सक्छ र यो जुन मध्यम खालको सर्जरी हो एकदम अलि जटिल हुन जान सक्छ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव एवं जिज्ञासा भए हाम्रो इमेल एड्रेस info@healthtvnepal.com अथवा सम्पर्क नम्बर 014493111 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal subscribe गरेर पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त, आजको लागि यति नै। अर्को साता फेरि नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।